नेपालमा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट रवि र बालेनको केन्द्रीयतामा रासपाले अत्यधिक बहुमत लियो। विगतमा पुराना दल कंग्रेस, एमाले, माओवादीको शासन हुँदा जनतामाझ लोकप्रिय र चर्चामा रहने पात्र थिए बालेन, कुलमान घिसिङ र हर्क साङपाङ। यी पात्रलाई केन्द्रीय सत्तामा गएको हेर्न चाहने जनमत पनि राम्रै थियो। यी सबै मिलेर जानुपर्ने धेरैको चाहना भए पनि समयले फरक फरक भूमिकामा पुर्याएको छ। चुनावी गठजोड र नतिजाले यी तीन पात्रलाई तीनतिर पारेको छ। रासपासँग मिलेर गएपछि बालेन प्रधानमन्त्रीका प्रमुख दावेदार बनी सत्तारोहणको क्रममा छन्। तर रासपासँग एकता गरेर केही दिनमै अलग भएका कुलमान निर्वाचनमा पराजित भई सडकमा पुगेका छन्। हर्कले पनि अलग्गै पार्टी खोलेर चुनावमा रासपा र एमाले कंग्रेस लगायतका दलसँग प्रतिस्पर्धा गरे। फलस्वरूप उनी संसदमा त पुगे, तर प्रतिपक्षको भूमिकामा। बुधबार एक कार्यक्रममा बोल्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमानले सडकबाटै सरकार चलाउने दावी गरे। उनले मुलुकलाई समृद्धिको बाटोमा लैजानका लागि सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताए। देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारीको काम गर्ने, जनताको घर दैलोमा पुग्ने र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा नेपालको सशक्त पार्टीको रूपमा उदय हुने उनको जिकिर छ।
स्थायित्वको लागि, समृद्धिको लागि जनताले दिएको एउटा अभिमत हो। यसलाई सबैले स्वीकार गर्नुपर्छ। आउनुपर्छ भन्नुभएको छ, हामी पुग्न सकेनौँ। अब हामी घर दैलोमा पुग्छौँ। उज्यालो नेपाल पार्टी घर दैलोमा पुग्छ, घर घरमा पुग्छ र उज्यालो नेपाल पार्टीले आगामी स्थानीय निकाय र प्रदेशको चुनावमा हामी नेपालको सशक्त पार्टीको रूपमा उपस्थित हुन्छौँ।
उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कले आफ्नो पार्टी सत्तामा नजाने बताएका छन्। पछिल्लो समय बालेनको खरो आलोचना गर्दै आएका हर्कले बालेन भन्दा बरु रवि लामिछाने प्रधानमन्त्री हुनुपर्ने बताउँदै आएका थिए। उनले अब बालेन नेतृत्वको सरकारलाई खबरदारी गर्दै संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। बिहिबार सांसदको शपथ समारोहमा सहभागी हुन सिंहदरबार स्थित संसद भवन पुगेका हर्कले सरकारलाई सृजनात्मक सहयोग र आलोचनात्मक समर्थन गर्ने बताए। बिहिबार नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। यसपालि नयाँ दल मात्रै होइन, अधिकांश नयाँ र युवा अनुहार संसदमा देखिएका छन्। सीमित दलका न्यून सदस्य मात्रै दोहोरिएका छन्। पुराना ठूला दल कंग्रेस र एमालेको त शीर्ष नेतृत्व नै सदनमा छैन। यसपटक रासपा, नेकपा र श्रम संस्कृति पार्टीको नेतृत्व मात्रै सदनमा छन्। राप्रपाको पनि शीर्ष नेतृत्व पराजित भएपछि सदनमा छैन। तीन अनुहार तीनतिर, सत्तामा बालेन। रासपाको भारी बहुमत र बालेन शाहको नेतृत्वले अब गफ भन्दा काम बढीको भाष्यलाई प्रमाणित गर्नुपर्ने दबावमा छ। बालेनका लागि अब सडक र सामाजिक सञ्जालबाट प्रश्न गर्ने सुविधा छैन। उनले नीतिगत निर्णय र कार्यान्वयनबाट नतिजा दिनुपर्नेछ। सडकमा कुलमान। कुलमान घिसिङ सधैँ डेलिभरीको नायक बनिरहे। विगतमा विद्युत प्राधिकरणको नेतृत्वमा हुँदा उनको कामलाई जनताले औधी रुचाएका थिए। यदि नयाँ सत्ताले उनलाई उचित स्थान वा स्वायत्तता दिएन भने उनी नागरिक समाज र सडकको एउटा यस्तो शक्ति बन्नेछन् जसले सरकारलाई पर्फर्मेन्सको ऐना देखाइरहनेछ। प्रतिपक्षमा हर्क। हर्क साङपाङको कार्यशैली सधैँ विद्रोही र भुइँ मान्छेको जस्तो रहिआएको छ। उनी श्रमका प्रतीक, काममा विश्वास गर्ने र इमान्दार पात्र मानिन्छन्। उनी सदनभित्र भए पनि सत्ताको लोभ लालचमा नपरी सशक्त प्रतिपक्षको भूमिकामा रहन सक्छन्। समग्रमा नेपाली जनताले यी तिनै पात्रलाई एउटै लयमा हेर्न चाहेका थिए र छन्। बालेनको भिजन, कुलमानको विज्ञता र हर्कको श्रम संस्कृति एकाकार भएमा नयाँ नेपालको खाका कोर्न सकिनेमा आशा गर्न सकिन्छ। अन्यथा यिनीहरूका अलग अलग बाटोले जनतामा फेरि अर्को निराशा पैदा गर्न सक्छ।